राम्रो उत्कृष्ट पास, राम्रो क्लियरेन्स गर्दैका छन् वडा नम्बर 2। राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 2 लाई, तर त्यो बल मैदानको उत्तरी भागबाट आउट हुन गएको छ।
त्यो आफ्नो वाटर
राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 2 लाई। बल मैदानको मध्य भागमा राम्रो पास दिएका छन् यहाँ, राम्रो अवसर हुन सक्छ 2 नम्बरलाई, तर सजिलैसँग यहाँ डिफेन्डिङ लाइनबाट क्लियर गरिदिएका छन् वडा नम्बर 3 का डिफेन्डरले। बल आउट हुनु गएको छ। आदरणीय दर्शक महानुभावहरू, आउट थ्रो गर्ने क्रममा वडा नम्बर 2 आउट थ्रो गर्दै बल थ्रो फल हुनु गएको छ। पुनः थ्रो इन गर्दै वडा नम्बर 3 का खेलाडी। आजको यो फाइनल खेलमा हामीलाई पूर्व रूपमा जानकारी प्राप्त भइसकेको छ लम्कीचुहा नगरपालिका वडा नम्बर 1 निवासी व्यापारी धनप्रसाद पाण्डेज्यूबाट दुवै टिमबाट पहिलो गोल गर्ने जुनसुकै खेलाडी मित्रलाई धनप्रसाद पाण्डेज्यूबाट पुरस्कार स्वरूप 2 जोडी टी सर्टहरू उपलब्ध गराउने उहाँले जानकारी गर्नुभएको छ। विशेष त यो खेलाडीको प्रोत्साहनको लागि पनि उहाँले चाल्नुभएको कदमलाई हामीले स्वागत गर्दै राम्रो बल निकालेका छन् यहाँ वडा नम्बर 2 ले, तर बल क्लियर गरिदिएका छन् वडा नम्बर 3 का खेलाडीले। बल मैदानको राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3 लाई, बल तर फल हुन गएको छ यहाँ वडा नम्बर 3 बाट। अहिलेसम्मको नतिजामा दुवै टिमका खेलाडीहरू धेरै गोल गर्न आतुर देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, बल फल किक गर्ने क्रममा वडा नम्बर 2 का डिफेन्डर हस्तबहादुर शाही,
त्यो बेलामा राखिदिएको।
राम्रो प्रहार उहाँको हेरौँ, राम्रो तर बल फाउल हुनुभएको छ यहाँ। जर्सी नम्बर 5 बाट फाउल किक प्रहार गर्दै राम्रो उत्कृष्ट प्रहार, राम्रो क्लियरेन्स त्यहाँ हस्तबहादुर शाहीबाट। बल आउट हुनु पुगेको छ वडा नम्बर 3 बाट। आउट थ्रो इन गर्ने क्रममा वडा नम्बर 2 का खेलाडी, पुनः बल कर्नर किक, राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 2 लाई। खेलकै हाफ गोलको रूपमा पनि हामीले सङ्केत दिन सक्छौँ। कर्नर किकलाई हेरौँ, यो राम्रो सुनौलो सुवर्ण अवसर छ वडा नम्बर 2 लाई। यो अवसरलाई सदुपयोग गर्न सक्छ सक्दैन हेरौँ आदरणीय दर्शक महानुभावहरू। अहिलेसम्मको नतिजामा दुवै टिमबाट 0-0 राम्रो उत्कृष्ट खेल प्रदर्शन दुवै टिमबाट भइरहेको छ। राम्रो कर्नर प्रहार, राम्रो अवसर हुन सक्थ्यो यहाँ, तर किपरद्वारा सजिलैसँग त्यसलाई क्लियर गरिदिएका छन्। राम्रो अवसर हुन सक्छ 2 नम्बरलाई, तर किपरले यो बललाई सजिलैसँग क्लियर गरिदिएका छन्। आदरणीय दर्शक महानुभावहरू, फाउल हुनु पुगेको छ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू भरपुर मनोरञ्जन लिइरहनु भएको हामीले देखिरहेका छौँ। सबै दर्शक महानुभावहरू संयम तरिकाले यो खेललाई अवलोकन गरिरहनु भएको हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले अपेक्षा पनि यही गरेका छौँ। बल खेलको मध्य भागमा नाच्दै राम्रो क्लियरेन्स डिफेन्डिङ लाइनबाट राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 2 लाई हेरौँ, यो बललाई सदुपयोग गर्न सक्छ। जर्सी नम्बर 12 बल खेलाउने क्रममा जर्सी नम्बर 12 पुनः राम्रो पास छ जर्सी नम्बर 10 बाट, राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 2 लाई, तर बललाई डिफेन्डिङ लाइनबाट क्लियर गरिदिएका छन्। बल पुनः फल हुनु पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्मको खेल नतिजामा दुवै तर्फबाट कुनै पनि गोल हुन सकेको छैन। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 निवासी व्यापारी आदरणीय व्यक्तित्व धनप्रसाद पाण्डेज्यूबाट आज दुवै टिमबाट पहिलो गोल गर्ने खेलाडीलाई उहाँको तर्फबाट, उहाँको व्यक्तिगत तर्फबाट दुई जोड टी सर्ट उपलब्ध गराउने कुराहरू उहाँबाट घोषित भएको छ। आशा छ दुवै टिमका खेलाडी मित्रहरूले यो अवसरलाई सदुपयोग गर्नुहुनेछ। राम्रो जर्सी नम्बर 12 राम्रो क्लियरेन्स सहित अगाडि बढाउँदै उत्कृष्ट ड्रिब्लिङ उहाँ जर्सी नम्बर 12।
वडा नम्बर 2लाई, तर यो बललाई क्लियर गर्दैका छन् ड्रिब्लिङ गर्दै जर्सी नम्बर 17 का वडा नम्बर 3 का खेलाडी। पुनः राम्रो अवसर हुन सक्छ यहाँ, बल क्लियर गर्दैका छन् डिफेन्डिङ लाइनबाट, वडा नम्बर 2 डिफेन्डिङ लाइनबाट। पुनः जर्सी नम्बर 3 को खुट्टामा बल, त्यहाँ बल क्लियर भएको छ वडा नम्बर 2बाट। थ्रो आउट बल, बल आउट हुनु गएको छ। आउट थ्रो इन गर्ने क्रममा वडा नम्बर 2 का खेलाडी, राम्रो क्लियरेन्स त्यहाँ वडा नम्बर 3बाट। जर्सी नम्बर 11 को उत्कृष्ट है क्लियरेन्स, राम्रो क्लियरेन्स जर्सी नम्बर 5बाट। राम्रो उत्कृष्ट प्रतिस्पर्धात्मक खेल देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3लाई, तर त्यो बललाई सजिलैसँग डिफेन्डिङ लाइनबाट क्लियर गरिदिएका छन् वडा नम्बर 3 का डिफेन्डरले। बल पुनः वडा नम्बर 3 को क्षेत्रतर्फ राम्रो क्लियर भएको छ, त्यहाँ बल आउट हुनु पुगेको छ आदरणीय दर्शक महानुभावहरू। जर्सी नम्बर 4 थ्रो, राम्रो राम्रो माइनस पास थियो, तर डिफेन्डिङ लाइनबाट त्यो बल राम्रोसँग क्लियर भएको छ। राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 3लाई। पुनः जर्सी नम्बर 13 पास दिने क्रममा तर त्यहाँ बिट भएका छन् जर्सी नम्बर 3 का खेलाडी। राम्रो सोच डिफेन्डिङ लाइनबाट अफसाइड हुन पुगेको छ आदरणीय दर्शक महानुभावहरू। अहिलेसम्मको नतिजामा दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन आदरणीय दर्शक महानुभावहरू। हामीले देखिरहेका छौँ दुवै टिमबाट उत्कृष्ट खेल प्रदर्शन खेलाडी मित्रहरूले गरिरहेको हामीले देखिरहेका छौँ र मैदानको चारै दिशातर्फ छरिएर बसिरहनुभएका उभिनुभएका आमजनी दर्शक महानुभावहरूले पनि यो खेललाई उत्कृष्ट तरिकाले राम्रो अवसर हुन सक्छ। यहाँ 2 नम्बरलाई सजिलैसँग क्लियरेन्स गरिदिएका छन् जर्सी नम्बर 5 डिफेन्डिङ लाइनबाट। पुनः बल जर्सी नम्बर 17ले ड्रिब्लिङ, उत्कृष्ट ड्रिब्लिङ र राम्रो क्लियरेन्स सहित राम्रो बल फाउल हुन पुगेको छ र ह्यान्ड बल, जर्सी नम्बर 3 को ह्यान्ड बल पास छ। राम्रो अवसर हुन सक्थ्यो यहाँ। खोसाखोसको स्थितिमा बल ड्रिब्लिङ गर्दै जर्सी नम्बर वडा नम्बर 2 का खेलाडी अघि बढाउने क्रममा र बल त्यहाँ मिस पास हुन पुगेको छ र बललाई सजिलैसँग क्लियर गरिदिएका छन् वडा नम्बर 3 का खेलाडीले। पुनः राम्रो त्यहाँ जर्सी नम्बर 9 का खेलाडी बल बढाउँदै राम्रो अहिले राम्रो अवसर हुन सक्थ्यो त्यहाँ, राम्रो उत्कृष्ट पास निकालेका थिए त्यहाँ वडा नम्बर 3 का खेलाडीले। पुनः पनि राम्रो अवसर हुन सक्थ्यो तर किपरबाट सजिलैसँग यो बल क्लियर भएको छ आदरणीय दर्शक महानुभावहरू। वडा नम्बर 2 का उत्कृष्ट किपर आउट हुनु पुगेको छ जर्सी नम्बर 10बाट। आदरणीय दर्शक महानुभावहरू, मौसमले पनि अलि हामीलाई साथ दिइरहेको छ। यो गर्मी इन्भाइरोमेन्टमा कृपया बाहिर छरिनुभएका सम्पूर्ण दर्शक महानुभावहरू कृपया खेलाडीलाई इमोसनल बनाउने खालको कुनै पनि त्यस्तो भाषा बोलीहरू, साथै सम्पूर्ण भोलिन्टियर मित्रहरू, त्यसै गरी सुरक्षाकर्मी सम्पूर्ण अग्रजहरूलाई त्यो मैदानको दक्षिणपट्टि लाइनको एरियामै छरिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कृपया 3 मिटरसम्मको पर यार्डमा राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया खेल संयम तरिकाले दुवै टिमबाट प्रस्तुत भइरहेको छ। हामीले मनोरञ्जन लिने हो, खेलाडीलाई हामीले सकारात्मक फिडब्याकहरू प्रदान गर्नुपर्छ। बाहिरबाट त्यस्ता खालका कुनै पनि अपशब्द खेलाडीहरूमा इमोसनल पैदा गर्ने खालका त्यस्ता अपशब्दहरू नबोलिदिनु होला कृपया। हामी आज फाइनल यो अन्तिम खेलमा छौँ, फाइनल चरणमा छौँ। लम्कीचुहा नगरपालिका वडा नम्बर 3 र वडा नम्बर 2 बीचमा उत्कृष्ट प्रतिस्पर्धात्मक खेल हामी दुवै टिमबाट पस्किरहेको देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, विश्व जगतकै खेलकुद क्षेत्रको उत्कृष्ट र पपुलर गेममध्ये हामी यो सकर फुटबल गेमलाई पनि लिने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, लम्कीचुहा नगरपालिका निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण बुद्धिजीवी खेलकुद प्रेमी महानुभावहरूको बाक्लो बाक्लो उपस्थित हामीले आज देखिरहेका छौँ। इन्जुरी टाइम, कृपया पानी युज गर्दा, स्प्रे युज गर्दा खेलाडीहरूले मैदानभन्दा बाहिर गएर खेल सञ्चालनमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। फ्री किक प्रहार गर्दै वडा नम्बर 3 का खेलाडी हेरौँ, राम्रो सहयोग हुन सक्छ यहाँ।
राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 3 लाई, तर बल सजिलैसँग क्लियर भएको छ यहाँ वडा नम्बर 2बाट। बल खोज्ने क्रममा वडा नम्बर 3 का खेलाडी राम्रो चार्ज थियो यहाँ, बल किस भएर आउट भएको छ यहाँ आदरणीय दर्शक महानुभावहरू उमरखेनको पूर्वपट्टिको भागबाट र वडा नम्बर 3 लाई यहाँ सुवर्ण अवसर मिलेको छ। खेलकै हाफ गोलको रूपमा पनि हामीले लिने गर्छौँ कर्नर किकलाई। उक्त सुवर्ण अवसर यहाँ वडा नम्बर 3 ले प्राप्त गरेको छ। हेरौँ यो सुवर्ण अवसरलाई वडा नम्बर 3 का खेलाडीहरूले सदुपयोग गर्न सक्छन् सक्दैनन्, हामी आतुर छौँ आदरणीय दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, मैले हृदयदेखि सबैलाई अनुरोध गर्न चाहन्छु र हामी संयुक्त आयोजक कमिटी पनि अहिलेसम्म संयम रहेर खेल अहिलेसम्म संयम तरिकाले अघि बढिरहेको हामीले देखिरहेका छौँ। कृपया दर्शक महानुभावहरू, मैदानको चारै कुनामा छरिनुभएका दर्शक महानुभावहरू कृपया हामीलाई सुनिरहनु भएको छ भने कृपया जुन कर्नर लाइन छ, लाइन एरियाहरू छ, त्यो लाइन एरियालाई कभर नहुने गरी 3 मिटर अलि टाढा डिस्टान्समा बसी खेल सञ्चालनमा यहाँहरूले भरपुर सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। आदरणीय दर्शक महानुभावहरू, दुवै टिमबाट उत्कृष्ट खेल प्रदर्शन यहाँ गरिरहेका छन् दुवै टिमका खेलाडीहरूले। आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म कुनै पनि टिमबाट गोल स्कोर हुन सकेको छैन। राम्रो क्लियर भएको छ जर्सी नम्बर 4 बल अघि बढाउने क्रममा राम्रो क्लियरेन्स उहाँको, राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3 लाई सजिलैसँग क्लियर गरिदिएका छन्। वडा नम्बर 2 का डिफेन्डिङ लाइनबाट बल क्लियर हुन पुगेको छ। बल ड्रिब्लिङ गर्दै अगाडि बढाउँदै वडा नम्बर 3 तर फाउल हुन पुगेको छ र फाउल किक गर्ने तर्खरमा वर्ल्ड गेमको लागि अम्पायरले रिविसल बजाएका छन्। आदरणीय दर्शक महानुभावहरू, आज वडा नम्बर 2 र वडा नम्बर 3 का खेलाडी मित्रहरूबाट उत्कृष्ट प्रदर्शनहरू हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, र सम्पूर्ण यहाँ उपस्थित दर्शक महानुभावहरूले पनि भरपुर मनोरञ्जन, राम्रो हेड पास थियो त्यहाँ, तर बल 36 नम्बर जर्सी किपरले सजिलैसँग त्यसलाई क्लियर गरेका छन्। पुनः राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 2 लाई बल पास दिएका छन्। हेरौँ ड्रिब्लिङ गर्ने क्रममा जर्सी नम्बर 17 का खेलाडी, तर जर्सी नम्बर 11 ले त्यसलाई क्लियर गरिदिएका छन्। पुनः राम्रो माइनस पास छ त्यहाँ, बल डिफ्लेक्ट भएर पोस्ट लाइनमा गइरहेको थियो आदरणीय दर्शक महानुभावहरू, तर त्यो बललाई उत्कृष्ट जजमेन्ट गरेका छन् यहाँ वडा नम्बर 2 का किपरले। राम्रो सुवर्ण अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 3 लाई। बल आउट हुन पुगेको छ र आउट थ्रो इन गर्ने क्रममा जर्सी नम्बर वडा नम्बर 2 का खेलाडी दुवैतर्फबाट राम्रो खेल प्रदर्शन भइरहेको छ। हेरौँ जर्सी नम्बर 11 का प्लेयर राम्रो ड्रिब्लिङ गर्दै बल अगाडि बढाउँदै राम्रो अहिलेसम्मको उत्कृष्ट स्किल उहाँले प्रस्तुत गर्नुभएको छ र बल फाउल हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, राम्रो अवसर छ यहाँ वडा नम्बर 2 लाई। पश्चिमपट्टिको पोस्ट लाइनबाट करिब 30 यार्डको दूरीबाट उत्कृष्ट फ्री किक प्राप्त गरेको छ वडा नम्बर 2 ले। आदरणीय दर्शक महानुभावहरू, हेरौँ यो सुवर्ण अवसर छ वडा नम्बर 2 लाई स्कोर गर्ने। गोल पोस्टको करिब करिब 30 यार्ड डिस्टान्समा हामीले यो सुवर्ण अवसर वडा नम्बर 2 ले प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू, हेरौँ यो सुवर्ण अवसरलाई वडा नम्बर 2 ले सदुपयोग गर्न सक्छ या सक्दैन। राम्रो अवसर हुन सक्छ यहाँ, तर राम्रो जजमेन्ट यहाँ किपरद्वारा जर्सी नम्बर 36 का वडा नम्बर 3 का किपर राम्रो जजमेन्ट र बललाई क्लियर गरिदिएका छन्। राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 2 लाई आदरणीय दर्शक महानुभावहरू, तर किपरको उत्कृष्ट जजले बल गोल हुनबाट बचेको छ। आउट थ्रो इन गर्ने क्रममा जर्सी नम्बर 3 का खेलाडी बल पुनः वडा नम्बर 2 को पक्षमा सजिलैसँग हेड गरिदिएका छन् जर्सी नम्बर 11 का वडा नम्बर 3 का खेलाडीले र थ्रो इन गर्ने क्रममा वडा नम्बर 2 का खेलाडी जर्सी नम्बर राम्रो सुवर्ण अवसरहरू निकालिरहेका छन् यहाँ दुवै टिमका खेलाडी मित्रहरूले। राम्रो पास हुन सक्थ्यो तर
यो चाहिँ केही छैन अहिले काम।
पुनः राम्रो पास जर्सी नम्बर 12 लाई,
यो काम चाहिँ केही छैन, काम अलिकै छैन नि। कहाँ
तर त्यो बललाई क्लियरेन्स गरिदिएका छन् वडा नम्बर 3 का डिफेन्डरले।
दुईबाट
थ्रो इन गर्ने क्रममा वडा नम्बर 2 का खेलाडी
3 3 3 3 र 2
राम्रो राम्रो अवसर छ यहाँ कर्नर लाइनको एरियाबाटै बल राम्रो निस्केको छ। हेडले क्लियरेन्स गर्ने क्रममा राम्रो अवसर हुन सक्छ यहाँ, तर बल पोस्टको माथि दिशाबाट आउट हुनु पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 2 लाई अहिले, तर त्यो बल पोस्टको केही दुई बाजो माथिबाट आउट हुनु पुगेको छ।
हाम्रो सोच
आदरणीय दर्शक महानुभावहरू, मैले पूर्व उद्घोष पनि गरिसकेको छु, यो फाइनल खेलमा दुवै टिमबाट पहिलो गोल गर्ने जुनसुकै खेलाडीलाई लम्कीचुहा नगरपालिका वडा नम्बर 2 निवासी लम्की स्थितका व्यापारी आदरणीय व्यक्तित्व धनप्रसाद पाण्डेज्यूबाट 2 जोडी स्पोर्ट ड्रेसहरू प्रदान गर्ने उहाँले उद्घोष गरिसक्नु भएको छ। अहिलेसम्मको नतिजा हेर्दा दुवै टिमबाट 0-0, दुवै टिमबाट कुनै पनि गोल स्कोर हुन सकेको छैन। आदरणीय दर्शक महानुभावहरू, दुवै टिमका खेलाडी मित्रहरूले राम्रो उत्कृष्ट प्रदर्शनहरू गरिरहेको हामीले देखिरहेका छौँ। राम्रो क्लियरेन्स, राम्रो हेडिङ, राम्रो ट्र्यापिङ, राम्रो ड्रिब्लिङ, विशेष उत्कृष्ट स्किलहरू पनि हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, बल ड्रिब्लिङ गर्दै वडा नम्बर 2 का प्लेयर, तर बल मिसपास हुन पुगेको छ। राम्रो क्लियरेन्स वडा नम्बर, राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3 लाई, तर बल डिफेन्डिङ लाइनबाट क्लियर हुन पुगेको छ। पुनः जर्सी नम्बर 7, सरी थर्ड,
किपरको नाम
राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3 लाई, तर क्लियर गरिदिएका छन् वडा नम्बर 2 का डिफेन्डिङ लाइनले। जर्सी नम्बर 9 बल अगाडि ड्रिब्लिङ गर्दै अगाडि बढाउने क्रममा सजिलैसँग क्लियर भएको छ बल अशोक बहादुर साईबाट। डिफेन्डिङ लाइन वडा नम्बर 2 बल खोसाखोसको स्थितिमा छ। आदरणीय दर्शक महानुभावहरू, बल फल हुन पुगेको छ वडा नम्बर 3 बाट र फल किक प्रहार गर्दै वडा नम्बर 2 का खेलाडी। राम्रो दुवै टिमको उत्कृष्ट प्रदर्शनहरू हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू पनि भरपुर मनोरञ्जन लिइरहनु भएको छ। यो प्याराफिट पनि खचाखच भरिएको स्थितिमा छ। आदरणीय दर्शक महानुभावहरू र मैदानका चारैवटा राम्रो अवसर हुन सक्छ यहाँ, बल क्लियर गरिदिएका छन् किपरले।
यहाँ किन आएको बाबु?
राम्रो सुवर्ण अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 2 लाई, तर उत्कृष्ट जजमेन्ट यहाँ किपरको बललाई सजिलैसँग आफ्नो पक्षमा लिएका छन् र क्लियर गरिदिएका छन्। पुनः फ्री किक प्रहार गर्ने क्रममा जर्सी नम्बर 3 वडा नम्बर 3 का खेलाडी, हेरौँ पुनः राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3 लाई। आदरणीय दर्शक महानुभावहरू, राम्रो चार्ज छ हेरौँ, तर सजिलैसँग हेड क्लियरेन्स भएको छ वडा नम्बर 2 बाट। मिस क्लियरेन्स जर्सी नम्बर 5 बाट निर्मल टमटाबाट। आदरणीय दर्शक महानुभावहरू, बट आउट हुनु पुगेको छ र आउट थ्रो इन गर्ने क्रममा वडा नम्बर 2 का खेलाडी। भोलिन्टियर साथीहरू कृपया बल एउटा बल मात्रै भित्र इन गरिदिन हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित मैदानको यो उत्तरी दक्षिणपट्टिका लाइनहरूलाई 3 मिटर जति दूरी क्लियरेन्स गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बल खोसाखोसकै स्थितिमा छ अहिलेसम्म। आदरणीय दर्शक महानुभावहरू, बल हुन आउट हुनु छ। आउट थ्रो इन गर्ने क्रममा वडा नम्बर 2 का खेलाडी राम्रो राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 2 लाई, तर बल राम्रो हेड क्लियरेन्स। आदरणीय दर्शक महानुभाव, वडा नम्बर 2 बाट दुवै टिमका खेलाडी मित्रहरूले खेलाडीहरूले राम्रो उत्कृष्ट प्रदर्शनहरू गरिरहेको हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभाव, राम्रो ड्रिब्लिङ स्किल सहित राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 2, तर जर्सी नम्बर 12 यहाँ मिस हुन पुगेका छन्। आदरणीय दर्शक महानुभावहरू, राम्रो अवसर, सुवर्ण अवसर थियो जर्सी नम्बर 12 वडा नम्बर 2 स्कोर गर्ने, तर राम्रो माइनस पास निकालेका थिए जर्सी नम्बर 17 ले। यहाँ सुवर्ण अवसर हुन सक्थ्यो जस वडा नम्बर 2 स्कोर गर्ने, तर त्यो सुवर्ण अवसर यहाँ सदुपयोग गर्न सकेको छैन वडा नम्बर 2 ले। राम्रो उत्कृष्ट पास थियो यहाँ। दुवै टिमका खेलाडीहरूबाट उत्कृष्ट खेल प्रदर्शन भइरहेको देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, योभन्दा पहिलेका खेलहरूभन्दा आजको फाइनल खेल भएर पनि होला सायद दुवै टिमका खेलाडी सम्पूर्ण खेलाडीहरूबाट राम्रो उत्कृष्ट प्रदर्शन हामीले देखिरहेका छौँ। राम्रो ड्रिब्लिङ, राम्रो थ्रोइङ, ट्र्यापिङ, किकिङका कुराहरू हामीले पाइरहेका छौँ र राम्रो उत्कृष्ट किपिङहरू पनि हामीले पाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्मको नतिजामा दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन। दुवै टिम 0-0 अवस्थामा।
यसको लागि अब
गर्दै क्रिस साई 17 नम्बर जर्सी उत्कृष्ट खेलाडी वडा नम्बर 2 का। त्यहाँ मिस ड्रिब्लिङ हुन पुगेको छ आदरणीय दर्शक महानुभावहरू, राम्रो अवसर छ त्यहाँ जर्सी नम्बर 9 लाई वडा नम्बर 3 का बल ड्रिब्लिङ गर्दै अघि बढाउने क्रममा राम्रो पास थियो, हेरौँ त्यहाँ चेस्ट ट्यापिङ बल छ त्यहाँ, तर त्यो बललाई क्लियर गरिदिएका छन् वडा नम्बर 2 का डिफेन्डिङ लाइनबाट बल क्लियर हुन पुगेको छ। मैदानको उत्तरपट्टिको भागमा बल खेलिरहेको छ आदरणीय दर्शक महानुभावहरू, राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 2 लाई, तर बल आउट हुन पुगेको छ आदरणीय दर्शक महानुभावहरू। थ्रोइङ गर्ने क्रममा
प्रथम मेयरका फाइनल राउन्डमा आउनेछ।
राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 3 लाई, तर बल वडा नम्बर 2 का किपरले सजिलैसँग क्लियर गरिदिएका छन् आदरणीय दर्शक महानुभावहरू। बल क्रिस साई जर्सी नम्बर 10 का वडा नम्बर 2 का उत्कृष्ट प्लेमेकर, राम्रो क्लियरेन्स त्यहाँ जर्सी नम्बर 7 बाट र बल फल हुन पुगेको छ जर्सी नम्बर वडा नम्बर 3 का खेलाडीबाट। फल किक प्रहार गर्दै हस्तु बहादुर साई वडा नम्बर 2 का उत्कृष्ट डिफेन्डर, राम्रो प्रहार हेरौँ, राम्रो पुनः राम्रो बल छ यहाँ जर्सी नम्बर, राम्रो क्लियरेन्स भएको छ वडा नम्बर 3 बाट। राम्रो यहाँ माइनस पास निकालेका छन् आदरणीय दर्शक महानुभावहरू, हेरौँ यो सुवर्ण अवसर छ, तर बल केही इन्चीबाट आउट हुनुभएको छ आदरणीय दर्शक महानुभावहरू। राम्रो उत्कृष्ट, तर बल अफसाइड, राम्रो चार्ज, तर बल मैदानको दक्षिणपट्टिको भागबाट आउट हुनुभएको छ।
वडा नम्बर 2 वर्सेस वडा नम्बर 3 को आज फाइनल खेल भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरूले आनन्दका साथ खेल हेरिरहनु भएको छ। चित प्रहार गरेका छन्
फल बल ब्याक पुस भएको छ आदरणीय दर्शक महानुभावहरू वडा नम्बर 3 का खेलाडीबाट र बल फल हुनु पुगेको छ र फल किक प्रहार गर्दै सन्तोष बजगाई वडा नम्बर 2 का डिफेन्डर सन्तोष बजगाई,
जर्सी नम्बर 3 का खेलाडीले
राम्रो चार्ज उहाँको छ। हेरौँ आदरणीय दर्शक महानुभावहरू, राम्रो अवसर हुन सक्छ यहाँ, तर गोल हुन पुगेको छ आदरणीय दर्शक महानुभावहरू। वडा नम्बर 2 बाट पहिलो गोल हुन पुगेको छ। गोल गर्ने खेलाडीको नाम कृपया राम्रो, कृपया स्वयं रहनुहोला खेलाडी महानुभावहरू कृपया, साथै दर्शक महानुभावहरू कृपया स्कोर भएको छ, हामी सबैलाई जानकारी छ, अवलोकन गरिरहेका छौँ हामीले, कृपया अनुशासित ढङ्गले मैदान बाहिरबाटै हुटिङ गर्नुहोला कृपया।
प्रहार गरेका
राम्रो सुनौलो यहाँ फ्री किक प्रहार गरेका थिए सन्तोष बजगाईले, किपर यहाँ बिट हुन पुगेका छन् र बिट भएर बल रिबाउन्ड भएको बललाई हेड क्लियरेन्सद्वारा गोल हुन पुगेको छ आदरणीय दर्शक महानुभावहरू। गोल गर्ने खेलाडीको नाम कृपया, गोल गर्ने खेलाडीको नाम मलाई उपलब्ध गराइदिनु होला। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 लम्की स्थितका व्यापारी धनप्रसाद पाण्डेज्यूबाट पहिलो स्कोर गर्ने खेलाडीलाई 2 जोड टी-सर्ट उपलब्ध गराउने कुराहरू थियो, पूर्व रूपमा उद्घोष गर्नुभएको थियो उहाँले। उक्त 2 जोड टी-सर्ट प्राप्त गर्ने खेलाडीहरूको नाम कृपया, पहिलो स्कोर गर्ने खेलाडीको नाम मलाई उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बल आउट हुनु पुगेको छ, वडा नम्बर 2 आउट। थ्रोइङ गर्दै ए गोल हान्ने को हो? जर्सी नम्बर कति हो भन न। लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का फरवार्ड जर्सी नम्बर 6 खेलाडीबाट पहिलो गोल हुन पुगेको छ आदरणीय दर्शक महानुभावहरू। वडा नम्बर 2 बाट अहिलेसम्मको स्थितिमा वडा नम्बर 2 1, वडा नम्बर 3 0 अवस्थामा छ।
उत्कृष्ट प्रतिस्पर्धात्मक खेल देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। दुवै टिमबाट राम्रो क्लियरेन्स यहाँ लव बहादुर साउदबाट, जर्सी नम्बर 4 वडा नम्बर 3 का डिफेन्डर लव बहादुर साउद राइट लोकेसनमा उत्कृष्ट डिफेन्डिङ हामीले देखिरहेका छौँ लवबहादुर साउदबाट। थ्रो इन गर्दै वडा नम्बर 2 का खेलाडी, राम्रो पुनः अवसर हुन सक्छ यहाँ आदरणीय दर्शक महानुभावहरू। बल आउट हुनु पुगेको छ। जर्सी नम्बर 6 राम्रो क्लियरेन्स त्यहाँ डिफेन्डिङ लाइनबाट, वडा नम्बर 2 डिफेन्डिङ लाइनबाट हस्कु साई। बल थ्रो इन गर्दै जर्सी नम्बर वडा नम्बर 3 का खेलाडी, राम्रो हेड पास यहाँ जर्सी नम्बर वडा नम्बर 2 का खेलाडीबाट,
हुन्छ, धन्यवाद। वडा नम्बर 3 प्लेयर पुनः वडा नम्बर 3 का प्लेयरको
राम्रो पास यहाँ बल ह्यान्ड हुन पुगेको छ। उत्कृष्ट सुवर्ण अवसर हुन सक्छ आदरणीय दर्शक महानुभावहरू वडा नम्बर 3 लाई। पोस्ट लाइनको करिब करिब 35 यार्ड दूरीमा हामीले देखिरहेका छौँ। फ्री किक प्राप्त गरेको छ वडा नम्बर 3 ले। राम्रो सुवर्ण अवसर हुन सक्छ यो वडा नम्बर 3 लाई नतिजा बराबरी बनाउने कुराहरूमा आदरणीय दर्शक महानुभावहरू। जर्सी नम्बर 17 फ्री किक प्रहार गर्दै आदरणीय दर्शक महानुभावहरू हेरौँ यो सुवर्ण अवसरलाई सदुपयोग गर्न सक्छन् सक्दैनन्।
वडा नम्बर 3 का उत्कृष्ट प्लेयर
आउट हुनु पुगेको छ आदरणीय दर्शक महानुभावहरू। उत्कृष्ट यहाँ फ्री किक प्रहार थियो जर्सी नम्बर 17बाट वडा नम्बर 3 लाई सुवर्ण अवसर थियो आदरणीय दर्शक महानुभावहरू। बल केही यार्ड उत्तरपट्टिको दिशाबाट आउट हुनु पुगेको छ। जर्सी नम्बर 9 बल ड्रिब्लिङ गर्दै अगाडि बढ्ने क्रममा खोसाखोसको स्थिति छ त्यहाँ आदरणीय दर्शक महानुभावहरू। राम्रो क्लियरेन्स त्यहाँ जर्सी नम्बर वडा नम्बर 2 का डिफेन्डिङ लाइनबाट बल आउट हुनु पुगेको छ। आउट थ्रो इन गर्ने क्रममा जर्सी नम्बर 4 का खेलाडी वडा नम्बर 3 का खेलाडी राम्रो लङ थ्रो इन,
हन्टरद्वारा फाल्दैछ।
राम्रो ह्यान्ड फोर्स छ यहाँ थ्रो इन गर्ने क्रममा लवबहादुर साउदको जर्सी नम्बर 4 खेलाडी वडा नम्बर 3।
वडा नम्बर 3 ले
पुनः राम्रो यहाँ सुवर्ण अवसर प्राप्त गरेको छ वडा नम्बर 3 ले। आदरणीय दर्शक महानुभावहरू हेरौँ यो पुनः राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3 को लागि।
सफल भएन।
राम्रो क्लियरेन्स छ यहाँ किपरबाट सजिलैसँग।
टिम क्याप्टनहरू उत्कृष्ट किपर छन्। लम्कीचुहा नगरपालिकाले उनकालाई क्षेत्र नम्बर 2 का उत्कृष्ट किपरका रूपमा
राम्रो यहाँ अवसर हुन सक्छ आदरणीय दर्शक महानुभावहरू। यहाँ बल हेड रिबाउन्स फिचिङ लाइनबाट बल क्लियर भएको छ र किपरलाई बल खोसाखोसको स्थितिमा ड्रिब्लिङ गर्दै 17 नम्बरका खेलाडी राम्रो त्यहाँ माइनस पास थियो। राम्रो उत्कृष्ट बचाउ त्यहाँ आफ्नो राम्रो उत्कृष्ट स्किल प्रस्तुत गरिरहेका छन् किपिङ लाइनबाट वडा नम्बर 2 का किपर।
सानो उमेरमा आफ्नो उत्कृष्ट देखाउन सफल भएका छन्।
बल मैदानको मध्य भागमा खसाखसको स्थितिमा आदरणीय दर्शक महानुभावहरू पुनः राम्रो यहाँ राम्रो पास निकालिदिएका छन् जर्सी नम्बर 17 ले।
जर्सी नम्बर 6 लाई, तर बल मिस पास हुन पुगेको छ यहाँ वडा नम्बर 3 का खेलाडीबाट। बल आउट, थ्रो इन गर्दै वडा नम्बर 2 का खेलाडी। ह्यान्ड हुन पुगेको छ दर्शक महानुभावहरू, ह्यान्ड फाउल किकिङ गर्दै राम्रो त्यहाँ मिड पास भएको छ जर्सी नम्बर 17 का प्लेमेकर। राम्रो यहाँ अवसर हुन सक्छ तर बल त्यहाँ मिसहेड भएको छ जर्सी नम्बर फाउल बल। दर्शक महानुभावहरू कृपया संयम रहनुहोला, खेलाडीहरूबाट कहिलेकाहीँ ससाना मिस्टेकहरू गल्तीहरू हुन्छन्। मेयरकप फुटबल प्रतियोगितामा खटिनुभएका स्वयंसेवक मित्र कृपया यहाँ सचिवालयमा सम्पर्क राखिदिनु होला। खडक दाई हामीलाई सुनिरहनु भएको छ भने कृपया सचिवालयमा उपस्थित भई हामीलाई सहयोग गरिदिनु होला। येलो कार्ड जर्सी नम्बर 10 का भाइ क्रिस साईले यहाँ येलो कार्ड प्राप्त गरेका छन्।
जर्सी नम्बर 5 का प्लेयर वार्ड नम्बर 2 का खेलाडी
फाइन हुन पुगेका छन् यहाँ जर्सी नम्बर 10। राम्रो हेड क्लियरेन्स डिफेन्डिङ लाइनबाट।
क्रिसको खुट्टामा बल क्रिस उत्कृष्ट
कहाँबाट
खुट्टामा बल वार्ड नम्बर 3 क्रिसको खुट्टामा बल
राम्रो अवसर यहाँ पुनः प्रकाश विष्टज्यू कृपया तपाईसँग स्प्रे छ भने खेलाडीहरूलाई उपलब्ध गराइदिनु होला। प्रकाश विष्टज्यू।
क्रिसको खुट्टामा बलबाट पुनः खेल्छ विकास दिएका छन् वार्ड नम्बर 3 का प्लेयरको खुट्टामा बल जर्सी नम्बर 9।
फर्स्ट इनिङ समाप्तिको विसलसँगै अम्पायरले विसल बजाइसकेका छन्। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि दर्शक महानुभावहरू कृपया मैदानमा नगइदिनु होला, कृपया हामीसँग समय छैन। कृपया मैदानको बाहिर दिशामै बसेर यहाँहरूले खेल अवलोकन गर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, दुवै टिमबाट उत्कृष्ट खेल प्रदर्शन हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको फाइनल खेलको पहिलो इनिङ समाप्त भइसकेको छ र अहिलेसम्मको नतिजामा लम्कीचुवा वडा नम्बर 2 1 गोल र लम्कीचुहा नगरपालिका वडा नम्बर 3 बाट कुनै पनि गोल हुन सकेको छैन। आदरणीय दर्शक महानुभावहरू, हेरौँ अबको केही समयपछि हामी आजको फाइनल खेलको दोस्रो इनिङमा जोडिनेछौँ। महानुभावहरू,
ओए ओ धीरज यहाँ।
आजको विशेष त यो फाइनल खेल, अन्तिम खेल हामीले विभिन्न सञ्चार माध्यमहरूबाट अडियो भिडियो लाइभ पनि गरिरहेका छौँ र म पनि यो खेलको प्रत्यक्ष प्रसारणमा लम्कीचुहा नगरपालिका नगर खेलकुद विकास समिति सदस्य वीरेन्द्र शाही पनि म यो आजको प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामीले देखिरहेका छौँ दुवै टिमका खेलाडीहरूबाट विवाद रहित राम्रो अनुशासितपूर्वक उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ सम्पूर्ण खेलाडी मित्रहरूले। र अहिलेसम्मको नतिजामा लम्कीचुहा नगरपालिका वडा नम्बर 2बाट 1 गोल हुनु पुगेको छ।
दर्शक
आदरणीय दर्शक महानुभावहरू, पुनः म लाइभ प्रसारणमा जोडिसकेको छु वीरेन्द्र शाही। राम्रो प्रदर्शन भइरहेको छ वडा नम्बर 3 र वडा नम्बर 2 का खेलाडी मित्रहरूबाट। राम्रो हेड क्लियरेन्स वडा नम्बर 2बाट 17 नम्बर बल अघि बढाउने क्रममा राम्रो पास छ त्यहाँ, राम्रो क्लियरेन्स गरिदिएका छन् निर्मल चमटा, वडा नम्बर 3 का उत्कृष्ट डिफेन्डर निर्मल चमटा। पुनः राम्रो अवसर हुन सक्छ यहाँ आदरणीय दर्शक महानुभावहरू। तर बल जर्सी नम्बर 8बाट आउट हुनु पुगेको छ। बल किक गर्दै जर्सी नम्बर 2 का हस्तु शाही। बल आउट हुन पुगेको छ र आउट थ्रो इन गर्ने क्रममा वडा नम्बर 2 का खेलाडी। आदरणीय दर्शक महानुभावहरू, यो फाइनल खेलमा पहिलो गोल गर्ने खेलाडीलाई 2 जोड स्पोर्ट ड्रेसहरू उपलब्ध गराउने प्रतिबद्धता धनप्रसाद पाण्डेज्यूबाट भइसकेको थियो। आदरणीय दर्शक महानुभावहरू, उक्त प्राइजको विनर विजेता लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का जर्सी नम्बर 6 खेलाडी भइसकेका छन्। उक्त पुरस्कार उहाँलाई हामीले समापन कार्यक्रममा प्रदान गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, पुनः बल अघि बढाउँदै क्रिस शाही, राम्रो उत्कृष्ट ड्रिब्लिङ उहाँको, तर बल क्लियर गरिदिएका छन् डिफेन्डिङ लाइनबाट। बल पुनः कर्नर हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, राम्रो सुवर्ण अवसर हुन सक्छ पुनः नतिजा दोब्बर बनाउनको लागि वडा नम्बर 2लाई। राम्रो क्लियरेन्स त्यहाँ डिफेन्डिङ लाइनबाट, वडा नम्बर 3 डिफेन्डिङ लाइनबाट राम्रो चार्ज थियो त्यहाँ, तर बल सजिलैसँग क्लियर गरिदिएका छन् वडा नम्बर 3 का किपरले। राम्रो क्लियरेन्स त्यहाँ बल आउट हुनु पुगेको छ र आउट थ्रो इन गर्ने क्रममा जर्सी नम्बर 17 का खेलाडी वडा नम्बर 3, राम्रो त्यहाँ ब्याक पास, त्यहाँ सौल सु भएको छ, फ्री किक प्राप्त गरेको छ वडा नम्बर 3 ले। राम्रो अवसर छ करिब करिब पोस्टको 40 यार्ड डिस्टान्सको एरियाबाट सुवर्ण अवसर यहाँ वडा नम्बर 3 लाई प्राप्त भएको छ। आदरणीय दर्शक महानुभावहरू, हेरौँ यो सुवर्ण अवसरलाई वडा नम्बर 3 ले सदुपयोग गर्न सक्छ सक्दैन।
राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3 लाई, राम्रो तर बल सजिलैसँग क्लियर गरिदिएका छन् वडा नम्बर 2 का किपरले। राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 3 लाई, राम्रो पास थियो तर बल आउट हुन पुगेको छ, लङ पास भयो त्यहाँ।
कि अलिक भोल्युम ठुलो बनाऊ न त पुजारीले पूजा गरे जस्तो मात्रै सुन्न लाग्छ। कि भोल्युम ठुलो बनाऊ कि बन्द गरिदेऊ।
तल बनाऊ त बाबु।
खोइ ल उ गरेर बोल त।
हेलो दाजु हेरिरहेको छु मैले यहाँबाट।
समापन आजै भोलि हो। मेयर साहब खोइ त।
हेलो
अनलाइन हो सर यो।
हेलो, कौना घुमाएको थियौ अनि तिमीले यार?
के हो यार, जान्नेमै हुने थियो।
हेलो हेलो, लाइन छ कि छैन हेर नि त्यहाँ।
लाइन त छ त, त्यहाँबाट आवाज आइरहेको छैन क्या।
Hello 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 hello,
one up गर्नु न, वान अप गर्नु।
त्यहीँबाट के दिक्कत भयो? आउट हुनु पुगेको छ त्यहाँ वडा नम्बर 3बाट बल थ्रो पालो वडा नम्बर 2 को। हेलो भाइ छोड। आदरणीय दर्शक महानुभावहरू, लम्कीचुहा नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा आयोजित प्रथम मेयर कप फुटबल प्रतियोगिताको आज अन्तिम तथा फाइनल खेल साथै आजको समापन कार्यक्रमका प्रमुख अतिथि लम्कीचुहा नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री महादेव बजगाईज्यू पनि हामीमा जोडिसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँको उपस्थिति पनि हामीले मैदानमा देखिरहेका छौँ। राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 3 लाई, तर बल क्लियर गरिरहेका छन् यहाँ डिफेन्डिङ लाइनबाट वडा नम्बर 2 ले। त्यसै गरी आजको फाइनल खेल अवलोकन साथसाथै आजको समापन कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पाल्नुहुने लम्कीचुहा नगरपालिका उपमेयर आदरणीय व्यक्तित्व टीका थापाज्यू पनि हामीमा जोडिसक्नु भएको छ। उहाँहरूले भरपुर मनोरञ्जन तरिकाले आजको खेललाई अवलोकन गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, साथै आमन्त्रित लम्कीचुहा नगरपालिका वडा नम्बर राम्रो उत्कृष्ट प्रहार यहाँ वडा नम्बर 3 बाट जर्सी नम्बर 10 का खेलाडीबाट यहाँ उत्कृष्ट। आदरणीय दर्शक महानुभावहरू, यो अलिकता हामीमा अनुशासन भएन कि यो अनुशासनलाई भङ्ग गर्ने खालको त्यहाँ मैले देखिरहेको छु कुर्सीमाथि हानाहान भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, कृपया त्यो खालको एक्टिभिटी गरिदिनु हुन नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै मैदानको पूर्वपट्टिको भागबाट खेलाडी मित्रहरू यहाँ मैदानमा प्रवेश गर्ने चेष्टा भइरहेको छ। आदरणीय सम्पूर्ण स्वयंसेवक मित्र, प्रशासनका अग्रज सम्पूर्ण महानुभावहरूलाई कृपया दर्शक महानुभावहरूलाई स्वयं राखिदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया मैदानमा चारजना हामी युवाहरू देखिरहेका छौँ, कृपया यो मैदान यसरी प्रवेश नगरिदिनु होला तपाईँहरू। Yellow card, then second yellow card. आदरणीय दर्शक महानुभावहरू, यहाँ गोल हुन पुगेको छ वडा नम्बर 3 बाट। अहिलेसम्मको नतिजामा वडा नम्बर 3 1, वडा नम्बर 2 1, दुवै टिमबाट 1-1 गोल हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ उत्कृष्ट खेल प्रदर्शन दुवै टिमका खेलाडीहरूबाट भइरहेको छ। मैदानमा सम्पूर्ण खेलाडीहरूलाई आजका मुख्य अफिसियल रेफरी विकास साउजीबाट काउन्सिलिङ भइरहेको हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, कृपया हामी जुनसुकै टिमका सपोर्टर भए तापनि संयम तरिकाले मानवताको नातासँगै संयम भएर अनुशासितपूर्वक तरिकाले खेल अवलोकन गरिदिन हुन म सम्पूर्ण खेलाडी प्रेमी आदरणीय सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले खेलको भरपुर मनोरञ्जन लिने हो। दुवै टिमका खेलाडी भाइहरूबाट राम्रो उत्कृष्ट प्रदर्शन हामीले देखिरहेका छौँ र दुवै टिमका खेलाडी मित्रहरूबाट एक एक गोल हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, तसर्थ खेलाडीहरूबाट पनि कुनै पनि विवाद कृपया प्रशासनका सम्पूर्ण मित्रहरू, कृपया दर्शक महानुभावहरू खेलभित्र प्रवेश नगरिदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, कृपया हामीलाई सुनिरहनु भएको छ भने कृपया खेलाडीसँग कुनै पनि त्यस्तो शत्रुता छैन। अनुशासित पूर्वक तरिकाले कृपया खेलाडीसँग विवाद गरेर यो विवादमा यो प्रतियोगितालाई फसाउने चेष्टा नगरिदिनु हुन म सम्पूर्ण खेलाडी प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै प्रशासनका सम्पूर्ण अग्रजहरू कृपया यो भिडभाडलाई संयम गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यहाँ देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, दुवै टिमका खेलाडीहरूबाट उत्कृष्ट खेल प्रदर्शन हामीले अवलोकन गरिरहेका छौँ। अनुशासित पूर्वक तरिकाले दुवै टिमका खेलाडीहरूले खेल प्रस्तुत गरिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, कृपया आवेगमा आई भाइ र दर्शक महानुभावहरू मैदानमा प्रवेश गरी यो खेललाई अवरोध नपुर्याइदिन हुन हामी सम्पूर्ण यहाँ उपस्थित बुद्धिजीवी, व्यापारी, सञ्चारकर्मी, खेलप्रेमी महानुभावहरूलाई हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। विश्व जगतकै विवादास्पद खेल फुटबललाई पनि हामीले लिने गर्छौँ। दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय ठुला ठुला लिगहरूमा प्रशासनका सम्पूर्ण अग्रज मित्रहरू त्यहाँ झगडा भइरहेको छ, कृपया त्यहाँ सबैलाई यो खालको परिस्थिति हामीले आशा गरेका थिएनौँ। आदरणीय दर्शक महानुभावहरू, दुवै टिमबाट यहाँ उत्कृष्ट खेल प्रदर्शन भइरहेको अवस्थामा
के भयो रहेछ यार?
सम्पूर्ण खेलप्रेमी महानुभावहरू कृपया हामीलाई सुनिरहनु भएको छ भने कृपया यहाँहरू अनुशासित हुनुहुन्छ, हामीलाई बुझ्नुहुन्छ। यहाँहरूले हामी लम्कीचुहाकै एउटा यो गौरवमय खेल प्रतियोगिता पनि हो, यसको गौरवमाथि आँच आउने कुनै पनि त्यस्ता कुचेष्टा हामीबाट प्रस्तुत हुनुहुँदैन। आदरणीय दर्शक महानुभावहरू, सबै बुद्धिजीवी सर्कलका हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, कृपया यो मैदानमा यत्रतत्र छरिएर उभिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू यो मैदान छोडेर बाहिर बसी खेललाई सहयोग गरिदिन हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कृपया खेललाई सहज बनाउनको लागि
तिमीले छोप्यो होइन? कसलाई छोप्यो?
सबै दर्शक महानुभावहरू स्वयं भइदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। दुवै टिमका खेलाडीहरूमा आपसी सहसम्बन्ध स्थापना सहित दुवै टिमका खेलाडीहरूबाट राम्रो उत्कृष्ट प्रदर्शन, अनुशासित पूर्वक तरिकाले उत्कृष्ट प्रदर्शन हामीले प्राप्त गरिरहेका छौँ, अवलोकन गर्न पाएका छौँ। आदरणीय दर्शक महानुभावहरू, बाहिरी दर्शक महानुभावहरू आवेगमा आएर, इमोसनलमा आएर कुनै पनि यो खेल प्रतियोगिता आज फाइनललाई अवरोध पुर्याउने त्यस्तो खालको क्रियाकलापमा यहाँहरू संलग्न नभइदिन हुन राम्रो अवसर हुन सक्छ यहाँ, तर किपरले सजिलैसँग यसलाई क्लियर गरिदिएका छन्। राम्रो अवसर हुन सक्थ्यो यहाँ वडा नम्बर 2 लाई। राम्रो ड्राइभिङ हेडिङ हर्षबहादुर शाहीबाट सुवर्ण अवसर थियो यहाँ वडा नम्बर 2 लाई। राम्रो माइनस पास, तर पास मिस हुनु पुगेको छ। पुनः राम्रो अवसर हुन सक्छ यहाँ, बल आउट हुनु पुगेको छ वडा नम्बर 3 खेलाडीबाट, फरवार्डबाट 10 नम्बर। अहिलेसम्म राम्रो उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन् वडा नम्बर 3 का खेलाडी 10 नम्बर जर्सीका खेलाडीले।
अँ त्यो पनि त्यो ऊ ठोङ्रो पनि ल्याएर राख है यहाँ। विजय मेरो त्यो कहाँ छ त्यो माइक चाहिँ हरायो
आदरणीय दर्शक महानुभावहरू, दुवै टिमबाट राम्रो उत्कृष्ट खेल प्रदर्शन भइरहेको हामीले अवलोकन गर्न पाइरहेका छौँ। दुवै टिमका खेलाडीहरू सौहार्द वातावरणमा राम्रो राम्रो अवसर हुन सक्छ यहाँ पुनः, तर बललाई क्लियर गरिदिएका छन् वडा नम्बर 2 का किपर दीपक खत्री, 19 नम्बर जर्सी। अहिलेसम्मको खेलको अवधिभरमै राम्रो उत्कृष्ट किपिङ गरिरहेका छन्, आफ्नो कौशल देखाइरहेका छन् जर्सी नम्बर 19 का भाइ दीपक खत्रीले। बल आउट हुनु पुगेको छ र आउट थ्रो इन गर्ने क्रममा वडा नम्बर 3 का बल खोसाखोसको स्थितिमा छ। आदरणीय दर्शक महानुभावहरू, क्रिस साई जर्सी नम्बर 10 का खेलाडी बल ह्यान्ड हुन पुगेको छ 9 नम्बर जर्सीबाट। फाउल किक हान्दै जर्सी नम्बर 3 सन्तोष बजगाई, उत्कृष्ट डिफेन्डर वडा नम्बर 2। राम्रो पुनः फर्स्ट इनिङमा उहाँको यस्तै चार्जले गोल हुनु पुगेको थियो र अहिले पनि उत्कृष्ट चार्ज थियो त्यहाँ। बल पुनः कर्नर हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, फुटबल खेलमा कर्नरलाई हाफ गोलको पनि संज्ञा दिन्छौँ हामी। राम्रो सुवर्ण अवसर हुन सक्छ यहाँ नतिजा दोब्बर पार्ने वडा नम्बर 2 लाई। राम्रो उत्कृष्ट प्रहार हेरौँ सदुपयोग हुन्छ या हुँदैन। राम्रो हेड क्लियरेन्स गर्न खोजेका थिए त्यहाँ 2 नम्बरका खेलाडीले, तर मिस हेड भएको छ। आदरणीय दर्शक महानुभावहरू, पुनः राम्रो अवसर हुन सक्छ यहाँ 2 नम्बर। राम्रो ड्रिब्लिङ स्किल सहित अगाडि राम्रो अवसर हुन सक्छ, तर त्यहाँ बल फल हुन पुगेको छ डी लाइनभन्दा बाहिर एडभान्टेज एरियामा त्यहाँ फल हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, डेन्जर जोन पनि भन्ने गरिन्छ। पोस्टको करिब करिब 25 यार्ड डिस्टान्समा फ्री किक प्राप्त गरेको छ वडा नम्बर 2 ले। राम्रो अवसर हुन सक्छ यहाँ वडा नम्बर 2 का लागि। आदरणीय दर्शक महानुभावहरू, विभिन्न अवरोह आरोह पार गर्दै ओपनिङ गेमदेखि हामी फाइनल चरणमा छौँ। विभिन्न समस्याहरूलाई झेल्दै आजको फाइनल खेललाई सौहार्द वातावरणमा हामी सञ्चालन गर्न गइरहेका छौँ र यो खेलको समाप्त र नतिजा प्रकाशनसँगै हामी औपचारिक कार्यक्रम समापन कार्यक्रममा हामी जोडिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, राम्रो अवसर हुन सक्थ्यो यहाँ। कृपया दर्शक महानुभावहरू मैदानमा प्रवेश नगरिदिनु होला, कृपया। इमोसन सबैलाई आउँछ। बल गोल पोस्टको माथिल्लो केही दूरीबाट आउट हुन पुगेको छ। हामीले देखिरहेका छौँ यहाँ फुटबल खेलिरहँदा र राम्रा राम्रा इभेन्टहरू भइरहँदा दर्शक महानुभावहरूमा एक प्रकारको उत्साह जागर हामीले देखिरहेका छौँ, जुन राम्रो अवसर हुन सक्छ पुरा यहाँ 3 नम्बरले, तर 19 नम्बर जर्सी किपर भाइ दिपेश खत्रीबाट राम्रो क्लियरेन्स। कृपया यो मैदानको पश्चिमपट्टिको गोलपोस्टको दुवै भागमा छरिएर उभिरहनुभएका दर्शक महानुभावहरू, कृपया हामीलाई सुनिरहनु भएको छ भने कृपया तपाईँको सानो कुराले पुनः खेलमा विवाद सिर्जना हुन सक्छ। कृपया यो कुरालाई मनन गर्दै त्यो लाइन केही डिस्टान्स कभरेज गरिदिनु होला। पुनः राम्रो माइनस पास छ यहाँ वडा नम्बर 3 लाई, तर बल यहाँ अफसाइड हुनु पुगेको छ। जर्सी नम्बर 8 हंस कटाइबाट उत्कृष्ट लेफ्ट विङ्गर, अहिलेसम्मकै सबैभन्दा बढी गोलकर्ता वडा नम्बर 3 का best left winger. Foul kick प्रहार गर्दै सन्तोष बजगाई, राम्रो राम्रो चार्ज, ब्याक पुस हुनु पुगेको छ त्यहाँ। फाउल किक प्रहार गर्दै वडा नम्बर 3। फाइनल खेलको जुन सीमित समय छ, निर्धारित समय, यो निर्धारित समयमा दुवै टिमबाट नतिजा बराबर वा कुनै पनि नतिजा ननिकलेको खण्डमा हामी यो खेलको समाप्त लगत्तै खेललाई हामी ट्राइब्रेकरमा लिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, राम्रो चेस्ट ट्रापिङ, बल ह्याङ हुन पुगेको छ जर्सी नम्बर 3 बाट। फाउल किक प्रहार गर्दै पुनः जर्सी नम्बर 3 सन्तोष बजगाई, वडा नम्बर 2 का उत्कृष्ट मिड डिफेन्डर। राम्रो क्लियरेन्स त्यहाँ, राम्रो अवसर हुन सक्छ त्यहाँ 2 नम्बरलाई। राम्रो किसिङ क्लियरेन्स थियो, आफ्नै पोस्टमा गएको थियो बल, राम्रो अवसर हुन सक्थ्यो। पुनः राम्रो ड्रिब्लिङ, वडा नम्बर 3 का जर्सी नम्बर 17 का प्लेयर, बल क्लियर भएको छ यहाँ, बल आउट जर्सी नम्बर 8 बाट र आउट थ्रो इन गर्ने क्रममा वडा नम्बर 3 का खेलाडी। जर्सी नम्बर 2 क्लियरेन्स तर्खरमा, राम्रो क्लियरेन्स, बल मैदानको दक्षिण भागबाट आउट हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, मैले बारम्बार यो मैदानको पश्चिमपट्टिको गोल पोस्टको दुवै दिशामा छरिएर उभिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू कृपया त्यो लाइनलाई क्लियर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। खुसाखुसको स्थितिमा बल, राम्रो ड्रिब्लिङ जर्सी नम्बर 3 बाट, उत्कृष्ट ड्रिब्लिङ यहाँ क्रिस साई, जर्सी नम्बर 10 वडा नम्बर 2, राम्रो अवसर हुन सक्थ्यो यहाँ, राम्रो पास, राम्रो क्लियरेन्स जर्सी नम्बर 2 हस्तु साईबाट, राम्रो प्रहार थियो तर बल पोस्ट दिशाबाट केही इन्ची माथिबाट आउट हुनु पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, दुवै टिमका खेलाडीहरूबाट राम्रा उत्कृष्ट इभेन्टहरू हामीले देख्न पाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूले भरपूर मनोरञ्जन लिइरहनु भएको हामीले देखिरहेका छौँ। र आज विशेषतः समापन कार्यक्रममा सरिकसँगै आजको फाइनल खेल अवलोकनका लागि र आज समापन कार्यक्रमका प्रमुख अतिथि लम्कीचुहा नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री महादेव बजगाईज्यू, त्यसै गरी उपमेयर श्री टीका थापाज्यू, त्यसै गरी वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका सम्पूर्ण वडा अध्यक्ष, त्यसै गरी वडा सदस्यहरू लगायत सम्पूर्ण महानुभावहरूको बाक्लो उपस्थितिमा आजको यो खेल सञ्चालन भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, दुवै टिमहरूबाट राम्रा उत्कृष्ट इभेन्टहरू हामीले देखिरहेका छौँ। दुवै टिमबाट अहिले एक एक गोल हुन पुगेको छ र दुवै टिमबाट राम्रो उत्कृष्ट खेल प्रदर्शन हामीले देखिरहेका छौँ। राम्रो त्यहाँ स्किल 17 नम्बर जर्सीबाट रमेश सोडारी, मिस पास 17 नम्बर जर्सी 2 नम्बर, राम्रो अवसर हुन सक्थ्यो त्यहाँ तर माइनस पास थियो त्यहाँ, तर कोही पनि भएनन् वडा नम्बर 2 को खेलाडी। राम्रो क्लियरेन्स, राम्रो हेड क्लियरेन्स यहाँ, पुनः राम्रो अवसर हुन सक्छ यहाँ, बल आउट हुन पुगेको छ 17 नम्बर रमेश सोडारीबाट। आदरणीय दर्शक महानुभावहरू, दुवै टिमका खेलाडीहरू उत्कृष्ट छन् र किपरहरूबाट पनि उत्कृष्ट उत्कृष्ट किपिङ इभेन्टहरू हामीले देखिरहेका छौँ। त्यसै गरी विङ्गर, फरवर्ड, प्लेमेकरदेखि लिएर डिफेन्डिङ लाइनबाट पनि उत्कृष्ट उत्कृष्ट इभेन्टहरू हामीले देखिरहेका छौँ। र यो खेललाई अवलोकन गर्ने क्रममा हामी माझ लम्कीचुहा नगरपालिका प्रमुख श्री महादेव बजगाई, उपप्रमुख श्री टीका थापा, त्यसै गरी वडा नम्बर 1 अध्यक्ष जनक बम, वडा नम्बर 2 अध्यक्ष विष्णु प्रसाद ढकाल, वडा नम्बर 3 अध्यक्ष भक्तबहादुर चलाउने, वडा नम्बर 4 अध्यक्ष लालबहादुर बोगटी, वडा नम्बर 5 अध्यक्ष माया विष्टज्यू, वडा नम्बर 6 अध्यक्ष नेत्र सुनाखरी मगर लगायतका सम्पूर्ण वडा अध्यक्ष र वडा सदस्यहरूको बाक्लो उपस्थित, साथै यस क्षेत्रका खेलप्रेमी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको बाक्लो उपस्थितिमा आजको फाइनल खेलमा हामी जोडिएका छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले टिमको दुवै टिमबाट एक एक गोल भएको छ। अहिलेसम्मको स्थितिमा दुवै टिम एक एक। राम्रो माइनस पास थियो यहाँ, तर किपरले त्यसलाई सजिलैसँग क्लियर गरिदिएका छन्। जर्सी नम्बर 8 को उत्कृष्ट यहाँ डिफेन्डिङ वडा नम्बर 2बाट। राम्रा राम्रा उत्कृष्ट इभेन्टहरू देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। राम्रो हेड ट्राफिकिङ, फाउल हुन पुगेको छ बल। कृपया बाहिरबाट केही नबोलिदिनु होला, खेलाडीहरूले अपिल गर्न पाउँछ, रेफसँग कन्भर्सेसन गर्न पाउँछन्। राम्रो उत्कृष्ट प्रहार थियो त्यहाँ सन्तोष बजगाईबाट। धेरै तनावको बावजुद आजको यो फाइनल खेल पुनः हामी लाइभ प्रसारणमा छौँ। आदरणीय दर्शक महानुभावहरू, लम्कीचुहा नगरपालिकावासी सम्पूर्ण खेलप्रेमी महानुभावहरूको बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ। यहाँ दुवै टिमबाट राम्रो उत्कृष्ट प्रदर्शन, राम्रो अवसर हुन सक्छ यहाँ, राम्रो अवसर हुन सक्छ यहाँ। राम्रो क्लियरेन्स गरिदिएका छन् जर्सी नम्बर 19 का किपर दिपेश खत्री। बल फल हुनु पुगेको छ यहाँ जर्सी नम्बर 17बाट क्रिस साई, जर्सी नम्बर 10। राम्रो क्लियरेन्स, बल कर्नर हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, कर्नरलाई खेलको हाफ गोलको पनि संज्ञा दिन्छौँ हामी। पुनः सुवर्ण अवसर छ यहाँ वडा नम्बर 3 लाई आफ्नो नतिजा दोब्बर बनाउन। राम्रो clear, 19 number jersey keeper out throw in गर्ने क्रममा वडा नम्बर 2 का खेलाडी। राम्रो पास त्यहाँ, राम्रो तालमेल मिलिरहेको छ वडा नम्बर 3 को खेलाडी बीचमा र त्यसै गरी वडा नम्बर 2 का खेलाडीहरूको बीचको तालमेल पनि हामीले देखिरहेका छौँ। उत्कृष्ट तालमेल, राम्रो पुनः अवसर हुन सक्छ यहाँ। राम्रो क्लियरेन्स पुनः जर्सी नम्बर 19, राम्रो ड्रिब्लिङ जर्सी नम्बर 10 का भाइ क्रिस साईबाट। राम्रो अवसर हुन सक्छ यहाँ 2 नम्बर वडालाई, तर बल क्लियर गरिदिएका छन् यहाँ जर्सी नम्बर 5 निर्मल टमटा। उत्कृष्ट डिफेन्डिङ लाइन वडा नम्बर 3। सेकेन्ड इनिङको ज्ञान पनि समाप्त भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, दुवै टिमबाट सेकेन्ड इनिङमा कुनै पनि विनर गोल हुन सकेको छैन। अहिलेसम्मको नतिजामा वडा नम्बर 2 1 र वडा नम्बर 3 1 गरी नतिजा बराबरी अवस्थामा छ। आदरणीय दर्शक महानुभावहरू, खेलकुद मैदानमा कुनै पनि दर्शक महानुभावहरू प्रवेश नगरिदिनु होला कृपया। र अब हामी सिधै ट्राइब्रेकरमा जोडिनेछौँ। ट्राइब्रेकरमा बेस्ट अफ 5-5 इभेन्टहरू हामीले देख्न पाउनेछौँ आदरणीय दर्शक महानुभावहरू। र बेस्ट अफ 5 का इभेन्टहरूमा जुन टिमबाट हाई स्कोर हुनेछ उक्त टिम आजको विजेता, साथै लम्कीचुहा नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा आयोजित प्रथम मेयरकप फुटबल प्रतियोगिता 2075 को विजेताको रूपमा घोषणा हुनेछ। मैले पूर्व रूपमा पनि सम्पूर्ण महानुभावहरूलाई जानकारी गराइसकेको छु। आजको यो फाइनल खेलमा वडा नम्बर 2 र वडा नम्बर 3 बीचको फाइनल खेलमा पहिलो गोल स्कोर गर्ने जर्सी नम्बर 6 वडा नम्बर 2 का खेलाडीलाई लम्कीचुहा नगरपालिका वडा नम्बर 1 लम्की स्थितका व्यापारी श्री धनप्रसाद पाण्डेज्यूबाट एक जोडी स्पोर्ट ड्रेस उपलब्ध हुनेछ। उक्त प्राइज हामीले यो समापन कार्यक्रममा यो औपचारिक तरिकाले उहाँलाई हामीले सुम्पिनेछौँ। आदरणीय दर्शक महानुभावहरू,
झन्डा समातेर हिँड्न लाग्छ
को लैगयो यार,
होइन त, के भन्ने
त्यसलाई भन यार।
सम्पूर्ण दर्शक महानुभावहरू यहाँ आतुर हुनुहुन्छ आजको विनर तथा विजेता टिमलाई घोषित गर्नको लागि। कृपया सम्पूर्ण दर्शक महानुभावहरू गोल पोस्टको जुन बिग डी एरिया छ त्यो एरियाभन्दा बाहिर कभरेज गरेर बस्दिनुहोला र पेनाल्टी सुट आउट गर्दा कुनै पनि त्यस्तो खालको खेलाडीहरूलाई डिस्टर्बेन्स हुने भाषा प्रयोग नगरिदिनु होला।
कासेर त भित्र जानै पाइन्न रसी चोरी लगेको हिजो राति पहिले
आदरणीय दर्शक महानुभावहरू, लम्कीचुहा प्रथम मेयरकप फुटबल प्रतियोगिताको आज फाइनल अन्तिम खेल वडा नम्बर 2 र वडा नम्बर 3 बीचमा हामीले अवलोकन गर्न पायौं।
यस्तो भन्ने
निर्धारित तोकिएको समयभित्र दुवै टिमबाट एकै गोल हुन पुग्यो र दुवै टिमको नतिजा बराबरको स्थितिमा पहिलो इनिङ र दोस्रो इनिङ समाप्त पश्चात अब हामी सिधै ट्राइब्रेकरको स्थितिमा पुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, ट्राइब्रेकरको फर्स्ट स्टेपमा हामी टप 5 दुवै टिमबाट टप 5 इभेन्टहरू हामीले देख्न पाउनेछौँ र त्यो टप 5 इभेन्टबाट जुन टिमले बढी स्कोर गर्नेछ त्यो टिम नै लम्कीचुहा नगरपालिका नगर खेलकुद विकास समितिबाट आयोजित लम्कीचुहा प्रथम मेयरकप फुटबल प्रतियोगिता 2075 को विनरको रूपमा हामीले घोषणा गर्नेछौँ। यो सुन्न आदरणीय दर्शक महानुभावहरू सबै आतुर हुनुहुनेछ। सबैले मैले सबलाई मनन गरिरहेको छु आदरणीय दर्शक महानुभावहरू। र बेस्ट 5 इभेन्टहरूमा पनि यदि नतिजा बराबर भएको खण्डमा सडन डेथमा हामी जानेछौँ, जसमा 1-1 इभेन्टहरू हुनेछन् दुवै टिमबाट। 1-1 इभेन्टमा जुनसुकै स्टेपमा कुनै पनि टिम लिड भएको खण्डमा उक्त टिम आजको विजेता लम्कीचुहा प्रथम मेयरकप फुटबल प्रतियोगिताको विजेताको रूपमा हामीले घोषणा गर्नेछौँ।
1500 कति होला भन त?
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, साथै स्वयंसेवक मित्रहरू,
कति? 1500।
मैदानको उत्तरी भागमा लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का खेलाडी मित्रहरू, त्यसै गरी मैदानको दक्षिणपट्टिको भूभागमा लम्कीचुहा नगरपालिका वडा नम्बर 3 का खेलाडी मित्रहरू हामीले देखिरहेका छौँ।
कारागारमा 655 कैदी छन् कि, 655 कैदी छन् कि कारागारमा झन्डै।
दुवै टिमबाट बेस्ट 5 प्लेयरहरूको
तिमीहरू विचार गऱ्यो भने कति होला हुल भनेर के।
टिम लिस्ट पनि आजका मुख्य रेफ्रीले प्राप्त गरिसक्नु भएको छ। यहाँ टस हुनेछ। टस विनर टिमले
600 आधा जति होला नि यार।
बल डिफ्ल्याक्टको लागि पिन उपलब्ध गराइदिन हुन म स्वयंसेवकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भने त्यो सबै जोडे मात्रै होला।
बलमा अलि कि अर्को बल उपलब्ध गराइदिनु पर्यो आदरणीय दर्शक महानुभावहरू। कम। आदरणीय दर्शक महानुभावहरू, विशेष त आज प्रथम मेयरकप 2075 फुटबल प्रतियोगिताको अन्तिम खेल फाइनल खेलमा हामी जोडिएका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो फाइनल खेल विवादरहित पूर्ण तरिकाले हामीले समाप्त गरेका छौँ र दुवै टिमले निर्धारित समयमा एक एक गोल गरी बराबरीको नतिजा पश्चात हामी ट्राइब्रेकर इभेन्टमा छौँ। यो ट्राइब्रेकर इभेन्ट्सको फर्स्ट स्टेपमा हामी बेस्ट 5 दुवै टिमहरूबाट 5वटा इभेन्टहरू हामीले देख्न पाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, उक्त 5 इभेन्टबाट जुनसुकै टिमबाट बढी स्कोर हुनेछ, गोल हुनेछ, उक्त टिम आजको विजेताको रूपमा घोषणा हुनेछ। साथै बेस्ट 5 इभेन्टबाट पनि यदि बराबरी नतिजा आएको खण्डमा टाइब्रेकर सडन डेथमा जानेछ, जसमा 1-1 इभेन्टहरू हामीले दुवै टिमबाट देख्न पाउनेछौँ। हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, वडा नम्बर 3 अध्यक्ष श्री भक्तबहादुर चलाउने, त्यसै गरी वडा नम्बर 2 अध्यक्ष श्री विष्णु प्रसाद ढकालज्यू अहिलेको यो टाइब्रेकर खेललाई अवलोकन गरिरहनु भएको छ। आफ्नो वडाले फर्स्ट गोल वडा नम्बर 3 जर्सी नम्बर 17, कृपया रेफ्रीले तोकिएको स्थानमा बसिदिनु होला। दर्शक महानुभावहरू, कृपया स्वयं भएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यो लाइन एरियामै कभरेज गरेर बसिदिन अनुरोध गर्न चाहन्छु कृपया। दुवै टिमका वडा अध्यक्ष। Goal 1-1, jersey number 7, 1 number 2, jersey number 10 वडा नम्बर 3 पेनाल्टी सुट आउट गर्दै राम्रो उत्कृष्ट प्रहार थियो, पोलमा लागेर रिबाउन्ड हुनु पुगेको छ जर्सी नम्बर 10 बाट। गोल जर्सी नम्बर 3 सन्तोष बजगाई, वडा नम्बर 2।
2-1 goal. Sorry, बल आउट हुनु पुगेको छ।
तिनमा अब तिनले तिनले हानेको थियो, तिनले दुईजनाले हानेको थियो।
नारायण धमाला सेभ भएको छ। बल आउट। वडा नम्बर 2 विनर डिसाइड भएको छ कि छैन?
उनीहरूले चारले हाने, उनीहरू भइगयो त। उनीहरूको कति ए यिनका तिनजना हाने।
वडा नम्बर 2 जर्सी नम्बर 10 Chris Sai out.
अब यो हान्नै पर्यो, अर्को रोक्नै पर्यो। यो हान्नै पर्यो, अर्को रोक्नै पर्यो।
जर्सी नम्बर 5 वडा नम्बर 3 निर्मल टमटा सेभ बल। आदरणीय दर्शक महानुभावहरू, लम्कीचुहा नगरपालिका नगर खेलकुद विकास समितिद्वारा आयोजित प्रथम मेयरकप फुटबल प्रतियोगिताको फाइनल खेलमा लम्कीचुहा नगरपालिका वडा नम्बर 2 विजेता भएको छ। आदरणीय दर्शक महानुभावहरू, लम्कीचुहा नगरपालिका वडा नम्बर 2 लाई हार्दिक हार्दिक बधाई सहित शुभकामना। साथै उपविजेता लम्कीचुहा नगरपालिका वडा नम्बर 3 र यो प्रतियोगिताको तेस्रो टिम लम्कीचुहा नगरपालिका वडा नम्बर 9। कृपया स्वयंसेवक मित्र फुटबल वडा नम्बर 3 का खेलाडी मित्रले फुटबल लिएर जानुभएको छ, कृपया सचिवालयमा बुझाइदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हेलो, आदरणीय वडा नम्बर 3 का खेलाडी भाइ, बल चाहिँ हाम्रो खडकलाई फिर्ता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तपाईँले बल लिएर जानुभएको छ।
आदरणीय उपस्थित दर्शक महानुभावहरू, हाम्रो पुरस्कार वितरण कार्यक्रम रहेको छ। तपाईँहरू सम्पूर्ण खेलाडी साथीहरू, दर्शक महानुभाव आएर अगाडि।